कोनिचिवा मिनासान। आज हामी चाहिँ लेसन 31 मा रहेर है, लेसन 31 मा रहेर चाहिँ हामी चाहिँ ग्रामर पढ्दैछौँ। तपाईँको चाहिँ अहिले यत्रो धेरै दिनसम्म यो बन्द भयो, यताउति भयो होइन, त्यही भएर चाहिँ अहिले त्यहीँ तपाईँको चाहिँ फाइनल इन्टरभ्यू चाहिँ 16 तारिक जुन थियो खाइगएको होइन। अब यो चाहिँ तपाईँको भोलि चाहिँ प्री इन्टरभ्यू हुँदैछ। यदि तपाईँहरू कोही चाहिँ हुनुहुन्छ भने तपाईँले है जेएफटी अथवा चाहिँ जेएलपिटी पास गरेर तपाईँले स्किल पास गर्नुभएको छ भने खाइगएको है, यदि कोही हुनुहुन्छ भने लेडिज जेन्ट्स दुवैको लागि हो यो होइन। अहिले चाहिँ तपाईँको स्यालेरी पनि एकदमै राम्रो छ, तपाईँ N3 लेभलको पढेको मान्छेहरूले खाने स्यालेरी छ है। अब स्यालेरी पनि तपाईँको यताउति गर्दा चाहिँ वर्षको 26 लाख रुपियाँ आउँछ। लगभग तपाईँको मन्थली चाहिँ तपाईँको भन्दाखेरि चाहिँ 2,34,000 भन्दा बढी नै छ है। यदि कोही हुनुहुन्छ भने एप्लाई गर्न इच्छुक हुनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है। टिकटकमा पनि मेसेज गर्न सक्नुहुन्छ, फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ, अथवा चाहिँ तपाईँलाई डाइरेक्ट त्यहाँ मेरो चाहिँ यो तपाईँको भिडियोको डिस्क्रिप्सनमा चाहिँ तपाईँको युट्युबमा पनि मैले राखिदिरहेको हुन्छु मेरो फोन नम्बर, त्यहाँ पनि तपाईँले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है हामीलाई है। ल लेसन 31 मा सबभन्दा पहिला है आकस्मिक फर्म, प्लेन फर्म है, इको केही है। अब चाहिँ तपाईँको ओ फर्म भनेको सबभन्दा पहिला ओ फर्म भन्नाले के हो त यो ओ फर्म भनेको भन्ने कुरा बुझ्दाखेरि चाहिँ त्यो सबभन्दा पहिला बुझ्न एकदम नितान्त आवश्यक पर्छ है। ओ फर्म भन्ना बित्तिकै तपाईँको मास्य फर्म हो है, क्याजुअल प्लेन फर्म हो है। त्यसरी अब यो चाहिँ अब क्याजुअल प्लेन फर्म चाहिँ हामीले को कोसँग चाहिँ बोल्दाखेरि चाहिँ युज गर्न सकिन्छ त भन्ने कुरा आउँछ। त्यहाँ चाहिँ हामीले चाहिँ साथी, आफ्नो परिवार, सहकर्मी अथवा चाहिँ आफूभन्दा जुनियर व्यक्तिसँग बोल्दाखेरि चाहिँ यो मास्य फर्म है, ओ फर्मको चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ है। अब यसमा चाहिँ कसरी प्रयोग गर्ने त भन्ने कुरा हुन्छ है। अब यहाँ हेर्नुहोस् फर्स्ट ग्रुप है, फर्स्ट ग्रुपमा चाहिँ ई साउन्ड आउने भर्बहरूलाई ओ फर्ममा है परिवर्तन गर्दाखेरि चाहिँ भर्बको मासलाई हटाउने र मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई चाहिँ होइन त्यसैको ओ साउन्डमा लगेर चाहिँ है अनि त्यसपछि गएर ऊ चाहिँ फेरि तपाईँको थपिदिने है, बुझ्नुभयो नि। ई साउन्डकोलाई ओ साउन्डमा लिएर जाने र प्लस ऊ चाहिँ तपाईँको थपिदिने है, प्लस गर्ने है उसलाई चाहिँ। जस्तै ईको चाहिँ तपाईँको चाहिँ ओ साउन्ड के भयो, ओ भयो। अब चीको चाहिँ तपाईँको ओ साउन्ड के भयो, तो भयो है। अब रीको चाहिँ तपाईँको चाहिँ है के भयो, रो भयो है। अनि प्लस उ उ उ थप्ने है। अब मीको चाहिँ तपाईँको के भयो त, हेर्नु त ओ साउन्ड के भयो, मो भयो है। अनि हो बीको चाहिँ के भयो, बो भयो। नीको नो भयो। त्यस्तै कीको को भयो, गीको गो भयो, सीको सो भयो है। अनि यसमा फेरि प्लस उ उ उ थप्दै जाने है। जस्तै हेर्नु है ई साउन्ड आउने। अब खाई मास, खाई मास है। अब के भनेको छ हामीले मासलाई हटाउने, ल एकछिनलाई मासलाई हटाइदिउँ भनेपछि हो। अब सुरुबाट है मासलाई हटाइयो हामीले। अब ई साउन्डलाई सबभन्दा पहिला केमा, ओ साउन्डमा लिएर जाने भनेपछि है। अब खाको लागि अगाडि चाहिँ खा नै लेखिदिने हो। त्यहाँबाट खाई मासको चाहिँ के भयो, खा ओ उ, मासलाई हटाइयो र ईलाई चाहिँ तपाईँको ओ साउन्डमा लिएर गयो, बुझ्नु नि, खा ओ उ है भनेको खाई मासको होइन। अब किन्नु चाहिँ के भयो त, किनौ, औँ भन्ने हुन्छ कि ओ साउन्डले के दिन्छ तपाईँले, औँ भन्ने के, किनौ, दौडौँ, पिउँ, बोलाउँ, जाउँ, खाउँ, हिँडौँ होइन, त्यो हुन्छ के, बुझ्नुभयो नि। जस्तो अब छ अर्को हासिरी मास। अब हासिरी मासलाई गराउँदाखेरि के गर्ने भन्दाखेरि मासलाई हटाइदिनुहोस् एकछिन। अब हासिरी आयो, अब हाँसीलाई लिनुहोस् र री, ई साउन्ड आयो नि त, री हो नि त होइन, ई साउन्ड आउने के हो, री हो नि त। अब यो रीलाई चाहिँ ओ साउन्डमा गर्दाखेरि चाहिँ के भयो, रो भयो है। अनि हाँसी रो भयो। अनि प्लस हामीले के गर्ने भनेको छ, उ, उलाई चाहिँ हामीले प्लस गर्ने भनेको छौँ है। अब यो के भयो, हाँसी रौ, हाँसी रौ भयो के। यो भनेको चाहिँ अब हाँसिरी मास भनेको दौडनु हुन्छ भने हाँसी रौ भनेको चाहिँ तपाईँ के हो, दौडौँ भनेको के, दौडौँ, गरौँ, दौडौँ है। अर्को छ तपाईँको नोमी मास। नोमी मासको तपाईँको है ई साउन्ड आउने भनेको के भयो, मी, मी, मी भनेको चाहिँ ई साउन्ड आयो नि होइन। अब नोमी मासको है, नोमी मासको हेर्नु, मासलाई हटाइदिनु, मीलाई चाहिँ अब के गर्ने त, ओ साउन्डमा लिएर जाँदाखेरि के भयो, म भयो है, म। अब नो म उ प्लस उ गरियो होइन। अब नो म उ भनेको चाहिँ के हो, पिउँ भनेको के, कुनै पनि कुराहरू पिउँ भन्नलाई चाहिँ के भन्छ, नो म उ हुन्छ है। अब यो बी मासको पनि त्यही छ तपाईँको है। अब बीलाई चाहिँ ई साउन्ड आउने के हो, बी हो नि त होइन। अब यो बौ, यो बौ, बीलाई के गर्ने त, ओ साउन्डमा बो गराइयो है, बीलाई है बो गराइयो है। अनि के गरियो, उ थपियो भनेपछि यो बी मासलाई के भयो, यो बौ, यो बौ भनेको चाहिँ बोलाउँ, यो बी मास बोलाउनु भयो, यो बौ बोलाउँ भन्ने भयो के। अच्छा अर्को इकी मास, इकी मासलाई चाहिँ तपाईँको है कीलाई चाहिँ तपाईँको है ओ साउन्डमा लिएर जाँदा के भयो, को भयो है, प्लस उ गरेर चाहिँ इकी मासको के भयो, इकौ जाउँ है, इकौ, इकी मास भनेको जानु हो नि होइन, अनि इकौ जाउँ भन्ने भयो के है, बुझ्नुभयो नि।
अब फेरि आउनुहोस् तपाईँको खाकीमास है, किलाई चाहिँ तपाईँको को गराइयो है। अब खाकौ भनेको चाहिँ लेखौँ भयो है। अब ओयोगी मास, ओयोगी मास भनेको चाहिँ पौडी खेल्नु हो नि होइन। अब है ओयो गौ, ओयो गौ, बुझ्नुभयो नि। ई साउन्डलाई ओ साउन्डमा लिएर गइएछ, प्लस हामीले ऊ थपिएको छ। मासलाई हटाउने है, ई साउन्डलाई ओ साउन्डमा लिएर जाने र प्लस ऊ थप्ने होइन। अब हानासी मास भनेको चाहिँ कुराकानी गर्नु हो नि होइन। अब हानासौ भनेको चाहिँ के हो? कुराकानी गरौँ, बोलौँ भन्नु के है। अब यो त भयो तपाईँको फर्स्ट ग्रुप भबमा। अब आउँ हामी सेकेन्ड ग्रुप भबमा। अब सेकेन्ड ग्रुपको होइन भबहरूलाई चाहिँ ओ साउन्डमा परिवर्तन गर्दा है, सेकेन्ड ग्रुपको भबहरूलाई ओ साउन्डमा परिवर्तन गर्दा भबको मासलाई हटाउने र के अघि हामीले ऊ थपेको थियो नि, अब मासलाई हटाएर के छ यो ऊ थप्ने, यो ऊ है। सेकेन्ड ग्रुपमा के गर्ने? मासलाई हटाउने र यो ऊ थप्ने है। जस्तो इक्जाम्पल तपाईँको ताबे मास, ताबे मासलाई चाहिँ मासलाई हटाइयो अनि यो ऊ थप्ने है। अब ताबे यो भनेको चाहिँ ताबे मास खानु हो भने ताबे यो भनेको चाहिँ के हो? खाउँ भन्ने भयो के। अब ओसिए मास भनेको चाहिँ सिकाउनु, ओसिए मास भनेको सिकाउनु हो नि होइन। अब ओसिए है, ओसिए यो, ओसिए यो भनेको चाहिँ के हो? सिकाउँ भनेको के। अब ओबाए मास, ओबाए मास भनेको के हो? सम्झाउनु हो नि होइन। अब ओबाए यो, ओबाए यो भयो, बुझ्नुभयो नि। मासलाई हटाइयो र यो ऊ जुन मैले रेडले गरिदिएको छु नि होइन, अब यो ऊ थपियो है, सम्झौँ भन्ने भयो। मिमास भनेको हेर्नु हो नि होइन। अब मियो ऊ, मियो ऊ भनेको चाहिँ के भयो? हेरौँ, हेरौँ भन्ने भयो के, बुझ्नुभयो नि। मासलाई हटाएर यो ऊ थप्ने है सेकेन्ड ग्रुप भबमा है। अब थर्ड ग्रुप भबमा पनि सेम त्यही हो है, बुझ्नुभयो नि, सेम त्यही हो। केमा? यसमा पनि मास हटाउने होइन, मास हटाउने, त्यसपछि गएर के गर्ने? मास हटाएर चाहिँ यो ऊ थप्ने। जस्तो कि मासको को यो ऊ, फेरि कसरी को यो ऊ भयो भन्ने सोध्नुभयो होला, त्यो चाहिँ तपाईँहरूको अगाडिपट्टि मैले धेरै ठाउँमा चाहिँ तपाईँको उ गरेको छु, यो रुल्स नै हो है। अब त्यही भएर चाहिँ सी मासको चाहिँ सियो सियो है। अनि अब केकोन सिमास विवाह गर्नलाई चाहिँ केकोन है, मासलाई हटाएर के गर्ने है, मासलाई हटाएर अब सी मासको चाहिँ सी लेख्ने र यो थप्ने है, भन्यो केकोन सियो भनेको चाहिँ विवाह गरौँ भन्ने भयो है। अब यहाँ हेर्नुहोस् अर्को फेरि, अब क्यौ केही, क्यौ केही सिमास है, आराम गर्नु, क्यौ केही सिमास भनेको आराम गर्नु नि होइन। अब क्यौ है, हेर्नुहोस् है, क्यौ केही होइन, अब सियो भनेको चाहिँ आराम गरौँ भन्ने भयो क्या। अब तपाईँको होइन अरू भबहरू पनि जस्तो तपाईँको वाखारी मास भयो है, देखी मास भयो होइन, अनि आरी मासलाई चाहिँ ओ फर्ममा चेन्ज गर्न चाहिँ मिल्दैन है, बुझ्नुभयो नि। मास फर्म भए तापनि वाखारी मास, देखी मास र आरी मास है, बुझेँ होइन है, अनि हो देखी मास है हुनु है, अनि त्यसपछि गएर आरी मासलाई चाहिँ हामीले के यो चाहिँ तपाईँको कुराहरूलाई चाहिँ तपाईँको डाइरेक्ट टुङ्ग्याउने ठाउँमा लाग्ने छ, त्यही भएर चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको चेन्ज हुँदैन है। ल अब आउँ अब फेरि है, अब आफ्नो निर्णय अथवा चाहिँ इच्छाले नहुने क्रिया ओ फर्मको प्रयोग गरिँदैन है, बुझ्नुभयो नि। अब इच्छाले नहुने क्रियामा चाहिँ ओ फर्मको प्रयोग गरिँदैन अथवा आफ्नो निर्णय नहुने कुरामा चाहिँ ओ फर्मको प्रयोग गरिँदैन है। अब जस्तो इक्जाम्पल है, जस्तो यहाँ त माके मास छ, सिनी मास छ होइन, अब खाची मास छ होइन। अब जस्तो वातासी वा आशा है, अनि हयाको है, अब ओकियो छ है, ओकियो छ है भनेको चाहिँ तपाईँको अर्को हेर्न सक्नुहुन्छ वातासी वा आशा है, अब हयाकु है ओकिमास। अब ओकियो हुनुपर्ने हो नि त, तर त्यसलाई नभएर के हुन्छ त ओकिमास नै हुन्छ है। अब ओकिमास भनेको चाहिँ योजना बनाएर होइन है, स्वाभाविक हुने कार्य भएकाले चाहिँ तपाईँको चाहिँ है यिनीहरूमा चाहिँ के हुन्छ तपाईँको आफ्नो निर्णय अथवा इच्छाले नहुने क्रियामा चाहिँ तपाईँको ओ फर्मको प्रयोग हुँदैन। ल यी क्रियाहरू है स्वाभाविक रूपमा हुने क्रिया हुन्, योजना बनाएर गरिने काम होइन र ओ फर्म जहिले पनि योजना बनाएर गरिने काममा मात्रै लाग्छ, त्यही भएर चाहिँ अब योमा चाहिँ तपाईँको ओ फर्मको प्रयोग चाहिँ हुँदैन है। अब ओ फर्म प्लस तपाईँको है अब तो है अनि ओमत्तेमास है, अब ओ फर्म प्लस तो है ओमत्तेमास जस्तै है गरौँ भन्ने लागिरहेको छ अथवा चाहिँ गरौँ भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु कि यो गरौँ भन्ने लागिरहेको छ मलाई, अथवा चाहिँ मैले यो गरौँ भनेर सोचिरहेको।
आफूले वा हैन, आफूले या अरूले चाहिँ पहिले नै निर्णय गरेको वा केही गर्न चाहिरहेको मनसायलाई चाहिँ व्यक्त गर्दा चाहिँ ओफम प्लस है तो है अनि ओमत्तेइमासको प्रयोग गरिन्छ है। अब कुनै कुराको क्विक डिसिजन, अहिलेसम्म हैन निर्णय तुरुन्तै आएको विचार वा आकस्मिक सोचलाई जनाउँदाखेरि पनि ओफम प्लस तो है अनि ओमैमासको प्रयोग गरिन्छ है। इक्जाम्पल हेर्न सक्नुहुन्छ। अब है, अब दोयौबी हैन भनेको चाहिँ के भयो? शनिबार। अब पोखराए भनेको चाहिँ पोखरातिर हैन। अब इकौ है, इकौ तो है अनि ओमत्तेमास भनेको जाउँ भन्ने लागिरहेको छ अथवा चाहिँ जाउँ भन्ने चाहिँ मैले सोचिरहेको छु भनेको है। एकछिन है पानी खाउँ। अर्को छ तपाईँको हेर्नुहोस्, अब राइनेन अर्को वर्ष चाहिँ तपाईँको है, अब राइनेन है अनि अर्को वर्ष चाहिँ तपाईँको निहोन नो है, अब भनेको जापानको छ तपाईँको खाइस्यादे अब हाताराको है अनि तो ओमत्तेमास भनेको चाहिँ है कम्पनीमा काम गरौँ भन्ने मैले के गरिरहेको छु, सोचिरहेको छु भनेको है। अब अर्को छ तपाईँको आनिवा भनेको चाहिँ दाइले चाहिँ तपाईँको निहोन गोनो भनेको चाहिँ जापानिज भाषाको सिकेन ओ भनेको परीक्षा चाहिँ तपाईँको है, अब उके हो है, उके है, उके यौतो हैन, अब उके यौतो हैन अनि ओमत्तेमास है भनेको परीक्षा दिउँ भन्ने चाहिँ सोचिराख्नु भएको छ के, केही कुराको चाहिँ प्लानिङ गर्नुभएको छ यो गर्छु भनेर है। अर्को छ तपाईँको हेर्न सक्नुहुन्छ, अब राम सानवा निहोन दे निहोन गो ओ अब बेन्क्यौ अब सिमासको हैन, बेन्क्यौ सिमासको बेन्क्यौ अब सियो हैन, बेन्क्यौ सियो तो है अनि ओमत्तेमास है, बेन्क्यौ सियो तो हैन अब है ओमत्तेमास। रामले चाहिँ जापानिज भाषा चाहिँ हैन अध्ययन गरौँ भन्ने चाहिँ के गर्नुभएको छ, सोचिराख्नु भएको छ भन्ने हुन्छ है। अब नेमोइदे है, नेमोइदे नेमोइदेस्कारा भनेको छ है। अब निन्द्रा लागेकाले चाहिँ नेमोइदेस्कारा निन्द्रा लागेकाले चाहिँ तपाईँको हायाकु भनेको चाहिँ छिटो तपाईँको है, अब नेयौ तो है अनि ओमैमास है भनेको सुतौँ भन्ने चाहिँ सोचिरहेको छु अथवा चाहिँ सोचेको छु भन्ने भयो है। अब तपाईँको अर्को छ तपाईँको है, अब ज्यौग्यौगा है, ज्यौग्यौगा हैन अनि त्यसपछि गएर ज्यौग्यौगा हैन अनि है अनि ओवात्ते है, अब ओवात्ते कारा भन्छ है, भनेको चाहिँ है कक्षा चाहिँ तपाईँको ज्यौग्यौ भनेको चाहिँ के हो, कक्षा हो नि हैन। अब कक्षा सकिएपछि चाहिँ है, अब है अब ओवात्ते कारा क्लास सकिएपछि चाहिँ हैन अब इए नि अब खाइरो तो ओमैमास है, घर फर्क्यौँ भन्ने चाहिँ मैले के गरिरहेको छु, सोचिरहेको छु भन्ने छ है। अब यहाँ तपाईँको यहाँ दुईवटा लागेको छ कि हेर्नु है, एउटा चाहिँ ओमैमास लागेको छ भने अर्को चाहिँ तपाईँको ओमत्तेमास लागेको छ है। अब यो कहाँ कहाँ लाग्छ र कसरी लाग्छ त भन्ने कुरा चाहिँ कन्फ्युज नहुनु होला, यहाँ तल हेर्नु है, यो गरिदिएको छु मैले है। अब ओमत्तेमास भनेको कहाँनिर लाग्छ र तपाईँको ओमैमास भनेको कहाँनिर लाग्छ भनेर यसरी छुट्याउन सक्नुहुन्छ। जस्तो ओमत्तेमास भन्दा बित्तिकै तपाईँको पहिलादेखि नै केही कुरा सोच्दै आएको छु भन्दाखेरि यसको प्रयोग गरिन्छ, निरन्तर सोच भइरहेको हुँदाखेरि चाहिँ तपाईँको यसको प्रयोग गरिन्छ, योजना र उद्देश्य अथवा चाहिँ सपनाको लागि तपाईँको चाहिँ यसको युज गरिरहेको हुन्छ भने सोचिरहेको छु, अहिले चाहिँ तपाईँको कन्टिन्यू मैले सोचिरहेकै छु कि कुनै पनि कुराहरू कन्टिन्यू अब त्यो हुन्छ भने त्यसको लागि चाहिँ तपाईँको ओमत्तेमासको प्रयोग गरिन्छ है। अब ओमैमासमा जाउँ। ओमैमास भन्नाले चाहिँ तपाईँको अहिले सोचेको छु, तत्काल निर्णय गरेको छु अथवा चाहिँ आकस्मिक निर्णय गरेको छु अथवा चाहिँ सोचे अथवा चाहिँ गरौँ भन्नेमा चाहिँ है ओमैमासको प्रयोग गरिन्छ है। अब म तपाईँहरूलाई यहीँबाट फेरि एउटा कुरा अवगत गराउन के चाहेँ भने तपाईँको है खाइगो लेभल है पास गर्नुभएको कोही हुनुहुन्छ भने अथवा चाहिँ जेएफटी अथवा चाहिँ जेएलपिटी पास गरेको कोही हुनुहुन्छ भने भोलि है तपाईँको प्री इन्टरभ्यू रहेको छ। त्यही भएर चाहिँ अब कसैले डकुमेन्ट पठाउन बिर्सिनु भएको छ, छुट्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ है डकुमेन्टहरू पठाउन सक्नुहुन्छ है।
अथवा चाहिँ तपाईँको आज 13 तारिक हो, भोलि 14 तारिकको दिन चाहिँ तपाईँको प्री इन्टरभ्यू रहेको छ र तपाईँको 16 तारिक फाइनल इन्टरभ्यू रहेको छ। त्यसैले चाहिँ यदि कोही जान इच्छुक हुनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। साथै हामीहरूसँग चाहिँ तपाईँको ब्याचलर भिजाको लागि पनि अहिले धेरै राम्रो राम्रो खाइसियाहरूमा चाहिँ धेरै डिमान्ड आएको हुनाले चाहिँ तपाईँको धेरै नै खाइसियाले चाहिँ तपाईँको मान्छेहरू खोजिरहेको भएर चाहिँ ब्याचलर भिजामा जान कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। साथै तपाईँको जापानबाट चाहिँ खाइवा लेभलको क्लासहरू स्टार्ट भइसकेको छ अथवा N4 अथवा चाहिँ N5 जापानमै बस्नुहुन्छ र तपाईँले पढ्न चाहनुहुन्छ भने, अनलाइन पढ्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। अब छ हेर्नु है, अब रुफम है, रुफम होइन, अनि त्यसपछि गएर प्लस तपाईँको अब चुमोरी देश है, रुट फर्म है, अनि त्यसपछि रुफम, त्यसपछि गएर प्लस चाहिँ चुमोरी देश। अब ने सोच छ अथवा चाहिँ ने विचार छ, कुनै पनि गर्ने सोच, काम चाहिँ गर्ने सोच छ अथवा चाहिँ गर्ने विचार छ भन्दाखेरि है यसको प्रयोग गरिन्छ है। अब नाइ फर्म प्लस तपाईँको चुमोरी देश भनेको चाहिँ नगर्ने विचार छ अथवा चाहिँ यो चाहिँ अब नगर्ने सोच छ अथवा नगर्ने विचार छ भन्दा यसको प्रयोग गरिन्छ। आफूलाई गर्न मन लागेको वा यसो गर्नेछु वा गर्ने छैन भनेर विचार गरिरहेको कुरालाई चाहिँ व्यक्त गर्नुपर्दा है यो प्याटर्नको प्रयोग गरिन्छ। अरूको विचार व्यक्त गर्दा चाहिँ यो प्याटर्नको प्रयोग चाहिँ गरिँदैन है। आफूलाई यहाँ यो प्याटर्न कहाँनिर यो जुन चाहिँ तपाईँको यो हेर्नु, आफूलाई गर्न मन लागेको अथवा चाहिँ तपाईँको चाहिँ अब यसो गर्छु भनेको सोचेको विचार गरेको छ भने त्यो कुरामा चाहिँ यो प्याटर्न प्रयोग हुने भयो र तपाईँको अरूको विचार व्यक्त गर्दा चाहिँ यो प्याटर्नको प्रयोग चाहिँ नहुने भयो है। अब यो फर्म चाहिँ तपाईँको है अब ताई देशसँग चाहिँ मिल्दो देखिन्छ है, ताई देशसँग है। अब ताई देश चाहिँ तपाईँको आफूले चाहेको कुरालाई चाहिँ व्यक्त गर्दाखेरि चाहिँ प्रयोग गरिन्छ भने अब चुमुरी देश भनेको चाहिँ है चाहिँ के चाहना मात्र नभएर त्यस सम्बन्धी चाहिँ योजना पनि हो भन्ने जनाउँछ है यसले चाहिँ है, चुमुरी देशले है। इक्जाम्पल हेर्न सक्नुहुन्छ तपाईँको राइनेन भनेको चाहिँ है, राइनेन अर्को वर्ष चाहिँ तपाईँको खानो जियोतो भन्छ है, गर्लफ्रेन्डसँग चाहिँ केक्कोन सुरु चुमुरी देश भन्छ है, विवाह गर्ने चाहिँ के छ त विचार छ है। यो मैले गरेको विचार हो क्या, मैले अरूको विचार भनेको होइन, मेरो आफ्नो विचार चाहिँ के छ भने है राइनेन खानो जियो त्यो होइन, अनि केक्कोन सुरु चुमुरी देश है भनेको चाहिँ है अर्को वर्ष चाहिँ गर्लफ्रेन्डसँग चाहिँ बिहे गर्ने विचार कसले गरे त मैले गरे हो नि है, त्यो भन्न खोजेँ है। अर्को छ तपाईँको है अब दाइगाकु हो भन्छ युनिभर्सिटी होइन तपाईँको होइन, अब दाइगाकु देते भनेको चाहिँ है युनिभर्सिटीबाट चाहिँ तपाईँको इ खाइस्या दे भनेको चाहिँ अब राम्रो कम्पनी चाहिँ ग्रेजुएट भएर चाहिँ अब ते दे के अरे दे ते भनेको चाहिँ ग्रेजुएट भएर चाहिँ त्यो सकाएर चाहिँ सकाउनु हो कि त्यो काम सकाउनु है। अब दे ते होइन युनिभर्सिटीबाट चाहिँ तपाईँको चाहिँ होइन अब इ खाइस्या दे भनेको राम्रो कम्पनीमा चाहिँ सिगोतो सुरुचुमोरी देश भन्छ है, भनेको काम गरे चाहिँ के छ विचार छ अथवा चाहिँ मैले विचार गरेको छु भनेर भनेको है। अर्को छ तपाईँको निहोने इत्ते भन्छ है, तपाईँको जापान गएर चाहिँ निहोन गो बेन्क्यौ सुरु चुमुरी देश भनेको जापान गएर चाहिँ मैले चाहिँ जापानिज भाषा चाहिँ अध्ययन गर्ने विचार छ मेरो, बुझ्नुभयो नि। अब निहोने इत्ते निहोन गो बेन्क्यौ सुरु चुमुरी देश भनेको चाहिँ जापान गएर के गर्ने त जापानिज भाषा चाहिँ अध्ययन गर्ने विचार छ मेरो भन्नु खोजेको है। अर्को छ तपाईँको है अब कुनी ए भनेको चाहिँ देशमा चाहिँ तपाईँको देश चाहिँ तपाईँको अब खाएर है खाएर नाइ चुमुरी देश भनेको चाहिँ नफर्किने विचार छ है, नाइले के भन्छ त है है नगर्ने विचार के होइन हो, खाएर है नाइ चुमुरी देश भनेको चाहिँ नफर्किने विचार छ भनेको है। अब केउवा भनेको चाहिँ आज चाहिँ तपाईँको अब गाक्कौ ए भनेको चाहिँ स्कुलतिर चाहिँ तपाईँको इखा नाइ चुमुरी देश भन्छ, नजाने विचार गरेछ है, नजाने विचार छ क्या आज स्कुलतिर के त म गएकोतिर चाहिँ नजाने विचार गरेँ क्या मैले, त्यो भन्नु खोजेँ है। यो चाहिँ के भयो त हेर्नु त आफ्नो है आफूलाई चाहिँ गर्न मन लागेको कुरा यस्तो गर्छु अथवा यस्तो गर्ने विचार छ भनेर भन्दाखेरि यसको प्रयोग गरिन्छ, तर अरू कुरालाई चाहिँ यो प्याटर्न चाहिँ अब प्रयोग हुँदैन है। अब रुफम अनि त्यसपछि चुमुरी देश अथवा चाहिँ नाइफम अनि त्यसपछि गएर चुमुरी देशको है कसरी युज गर्ने भन्ने कुरा बुझ्नुभयो होइन। अब आउँछ फेरि तपाईँको रुफम प्लस तपाईँको अब योते है योतै देश है भनेको चाहिँ ने योजना छ, रुट फर्म अनि प्लस चाहिँ तपाईँ के भयो योतै देश है भनेको चाहिँ है ने योजना छ अथवा चाहिँ नाउन प्लस नो होइन, अनि योतै देश भनेको चाहिँ को योजना छ, यसको त्यसको होइन, यो कुराको त्यो कुराको भन्ने योजना छ है। जस्तो आफ्नो योजनाहरू जानकारी गराउनको लागि है यो प्याटर्न चाहिँ प्रयोग गरिन्छ, बुझ्नुभयो नि। आफ्नो योजनाहरू चाहिँ कसैलाई चाहिँ जानकारी गराउँदाखेरि चाहिँ अब यसको चाहिँ तपाईँको चाहिँ है अब के गरिन्छ त यो प्याटर्न चाहिँ अब प्रयोग गरिन्छ है। अब हेर्नु है, अब नानागाचुनी भनेको चाहिँ जुलाईमा चाहिँ अब सिकेन ओ है अब उकेरु यो त्यही मास भन्छ है, यो त्यही है, यो त्यही देश, सरी म कहाँ मासमा पुगेछ। अब है उकेरु यो त्यही देश भनेको चाहिँ जुलाईमा चाहिँ परीक्षा दिने चाहिँ योजना छ के, मैले चाहिँ जुलाईमा परीक्षा दिन्छु भनेर के गरेको छु, मैले आफ्नो योजना बनाएको छु के। अब अर्को छ तपाईँको है, अब इची स्यौखान गुराई है, इची स्यौखान गुराई भनेको चाहिँ तपाईँको एक हप्ता जति हैन। अनि के छ हेर्नु त, अब रेउको हुनु भनेको चाहिँ भरमणको चाहिँ तपाईँको हैन, अब रेउको हुनु यो त्यही देश भनेको चाहिँ योजना छ, भ्रमणको योजना छ भनेको है। अब खाइगिवा भनेको चाहिँ मिटिङ चाहिँ तपाईँको हैन। अब हेर्नु कहाँ गयो, अब खाइगिवा भनेको चाहिँ मिटिङ चाहिँ तपाईँको हैन हो। अब हेर्नु त 1 बजे है, अब है अब 1 बजे चाहिँ तपाईँको चाहिँ हैन हो है। अब के छ इचिजिनी हैन तपाईँको 1 बजेमा चाहिँ तपाईँको है। अनि हाजिमारु यो त्यही मास भन्छ, यो त्यही देश भन्छ है, सरी यहीँ मास आएको के। अब के छ, अब हाजिमारु यो त्यही देश भनेको चाहिँ त्यहाँबाट चाहिँ के गर्ने त सुरु गर्ने विचार छ है, सुरु गर्ने चाहिँ योजना छ भनेको है। अब अर्को छ तपाईँको हेर्नुहोस् हैन, अब स्युच्यो है, स्युच्योवा भनेको चाहिँ स्युच्यो भनेको के हो तपाईँको बिजनेस ट्रिप हो नि, स्युच्योवा निहोन नो यो त्यही देश भन्छ है। अनि बिजनेस ट्रिप चाहिँ जापानको योजना छ, बिजनेस ट्रिपको लागि म जापान जान चाहन्छु, मेरो जापान जाने योजना छ भन्नु खोजेँ। अब मादा प्लस तेफम प्लस इमासेन अझै पनि गरेको छैन है। मादा भनेको अझै पनि अथवा चाहिँ बाँकी रहनु हो नि त हैन, भनेको चाहिँ मादा प्लस चाहिँ तपाईँको तेफम प्लस अब इमासेन भनेको चाहिँ तपाईँको के अझै पनि गरेको छैन भनेको। कुनै कार्य अझै पनि नभएको वा अझै पनि नगरिएको अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै हैन अब मादा है, मादा गोहान हो है ताबेते इमासेन भनेको चाहिँ अझै पनि मैले चाहिँ खाना खाएको छैन भनेको है हो। मादा अझै पनि तपाईँको है गोहान हो ताबेते इमासेन अझै पनि खाना खाएको छैन है। अब कोनो है, कोनो भन्छ तपाईँको होन वा मौ योमी है, मौ योमी मासिता है, मासिताका भनेको चाहिँ यो किताब अझै चाहिँ पहिले चाहिँ पढिसक्नुभयो है यो है। कोनो होन वा मौ भनेको चाहिँ पहिले नै मौ, अब योमी मासिताका भनेको चाहिँ पढिसक्नुभयो त भनेर भनेको। यी नै अह है। अब मादा योन्दै मासेन भनेको अझै पनि के त योन्दै मासेन पढेको छैन भनेको है। ल यति सँगसँगै चाहिँ तपाईँको चाहिँ लेसन 31 मा तपाईँहरूले पढ्नुपर्ने भनेको यति नै हो हैन। अब यो सँगसँगै चाहिँ तपाईँको हाम्रो लेसन 31 को चाहिँ तपाईँको ग्रामर सकिएको छ। यदि तपाईँहरू चाहिँ अब कन्टिन्यू तपाईँको लेसन 32 बाट आउन सुरु गर्नेछ है। यदि तपाईँहरूले केही कुरा नजानेको नबुझेको अथवा चाहिँ केही छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीले सधैँ भिडियोहरू बनाएर हालिदिरहेका हुन्छौँ। हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँले हाम्रो भिडियोहरू चाहिँ पढ्नको लागि कति हेल्प गरेको छ कमेन्ट गर्न नबिर्सिनु होला। र तपाईँको चाहिँ लाइभ यदि चाहिँ तपाईँले चाहिँ अब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ हामीले यहीँ टुङ्गाउन चाहन्छौँ। हस् त, धन्यवाद।